नमस्ते, गुड मर्निङ। मेरो कम्पनी भिजिट गराउँछु तपाईँहरूलाई आज, होइन? यो मेरो कम्पनी हो। म अहिले हामी बस्ने बिल्डिङको तेस्रो तल्लामा छु। माथिबाट हेर्दा मेरो कम्पनी यस्तो देखिन्छ। यो सामानहरू जो प्याक गरेर राखेको सामानहरू हो, हामीले हिजो काम गरेको यो नै हो। बाहिर देखेको सबै यो फर्म कम्पनी हो। यो फर्म चाहिँ जस्तो कि यो वाल, यस्तो वाल बनेको छ नि, घरको वालहरू बाहिर स्टिल हालेको हुन्छ, एल्युमिनियम, र भित्र त्यो गुदी हुन्छ। त्यो गुदी चाहिँ यो हो, त्यो भित्र हाल्छ र अर्को कम्पनीमा यो लगेर अर्को ठाउँमा अर्को कम्पनीमा लगेर तिनीहरूले यस्तो बनाउँछ। अनि घर बिल्डिङहरू बनाउनलाई यो युज हुन्छ। कम्पनी हो यो। देखेको उता देखेको पनि कम्पनी हो। यो देखेको जति हो माथिको चाहिँ त्यो साउको घर हो, होइन? अब म के कसरी काम गरिन्छ त भनेर तपाईँहरूलाई भिजिट गराउँछु। अब म झर्दैछु सामसुङबाट। आज चाहिँ आइतबार। यो चाहिँ हाम्रो अफिस हो, होइन? अफिस यहाँबाट गइन्छ। अब यो कम्पनीमा आज चाहिँ अब यो बाहिरको मान्छेहरू भित्र मेसिन बनाउनलाई, बिग्रेको भत्केको बनाउनलाई चाहिँ आएको रहेछ। यहाँ काम गर्दैछन् भित्रतिर, होइन? यो चाहिँ कम्पनी भयो जु फुच्छुन सुजी। यो चाहिँ हाम्रो कम्पनी हो, अफिस भनौँ न। यता चाहिँ अफिस, तल्लो फ्लाइटमा अफिस, त्यसपछि सिक्ताङ छ रेस्टुरेन्ट खाना खाने ठाउँ, अनि दुई तल्लामा चाहिँ हामी बस्छौँ। अब यता चाहिँ मान्छेहरू अहिले काम गरिरहेको रहेछ यहाँ। अब यो मेसिन चाहिँ भयो यहाँ मेन सामान बन्ने, बाहिर हामीले मेन मेसिन सामान बन्ने मेसिनहरू यहाँ छ। ठुल्ठुलो मेसिन यो भित्र यो धेरै ठुल्ठुलो मेसिनहरू छन्, होइन? अहिले भित्र चाहिँ नजाउँ, यो मेसिनहरू नै हुन्। ल हेर्नुहोस्, ठुल्ठुलो मेसिन छ यो भित्र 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 धेरै यस्तो मेसिनहरू छन्। यसबाट चाहिँ हाम्रो सामान बन्छ र बनेकोलाई बाहिर लान्छ। हेर्नुहोस् है त, अब कस्तो बन्छ भन्ने कुरो म तपाईँलाई देखाउँछु। अहिले त काम गरिरहेको छैन कसैले पनि। अब फेरि अब ड्युटी आवरमा चाहिँ हामीले मोबाइल चलाउन पाइँदैन, त्यो भएर यो भित्र छ बोराहरू, अहिले देखाउँछु बोरा चाहिँ। ल यो चाहिँ हिजो हामीले काटेर राखेको, टक्क रेडी बनाएर राखेको सामान हो यो। अब चाहिँ यता मान्छेहरू आज यहाँ काम गरि पनि रहेको रहेछ, होइन? यो मेसिन भयो, हाम्रो मेसिन भयो, हेर्नुहोस्। सामान आउँछ यस्तो, अनि यहाँ हाल्ने। अब त्यो नाल काट्ने कि काट्नुपर्ने, कस्तो काट्नुपर्ने हो, विभिन्न नालहरू छ, होइन? टक्क हाल्ने अनि साइज अनुसार क्या क्या गरेर काट्ने गरिन्छ, होइन? यो भयो, यो सामान चाहिँ त्यहाँ हालेर हामीले चाहिँ काट्ने गरिन्छ, हेर्नुहोस् है त। अब मेरो कार्यस्थल भन्नुहुन्छ भने मेरो काम गर्ने ठाउँ चाहिँ यही हो। यहाँबाट सट्ट यो एरिया चाहिँ मेरो काम, मैले काम गर्ने ठाउँ हो। यहाँ आज कोरियनहरू चाहिँ काम गरिरहेको रहेछ। त्यहाँ नाल बनाउनु पर्ने छ, अनि त्यहाँ नाल बनाउँदैछ, होइन? मेरो काम गर्ने ठाउँ चाहिँ यो हो। यो एरियादेखि लिएर यहाँ चारजना छ हामी। मैले चलाउने यहाँबाट साइज आउँछ, कस्तो कस्तो साइजको गर्ने भनेर, अनि जस्तो कि साइज देखाउँछ है त तपाईँलाई। जस्तो कि यो भयो कामको अर्डरहरू भयो, होइन? यहाँ लेखेर आएको हुन्छ अर्डर कस्तो काट्ने, कस्तो खालको काट्ने भन्ने भयो। यहाँ 50 टी देखाइयो, 260 टी देखाइयो, 14 डल्ला फेङ याङ भन्ने आउँछ, होइन? यो यो अफिसबाट दिन्छ होइन, यो कस्तो खालको माल काट्ने भनेर हामीले हेरेर अनि पहिला चाहिँ त्यहाँ तार बनाइन्छ हेर्नुहोस् है त। त्यो अफिसबाट दिएपछि मैले यहाँ तार नाप्नुपर्ने हुन्छ। यहाँ एल्सन भन्छ यसलाई, यहाँ तार छ, तार होइन, कति टीको बनाउनु त्यहाँ। अब अहिले चाहिँ यहाँ 100 टीको बनाइरहेको छु, हिजो बनाएको थिएँ। अब 50 टीको काट्ने हो कि 260 टीको काट्ने हो कि, सबभन्दा ठुलो 260, सबभन्दा सानो चाहिँ 40 टीको, 35 टीको पनि हामीले काट्नुपर्ने हुन्छ। यो तार छ होइन। अनि यहाँ यो स्विच अन गरेपछि, अहिले त यो अफ छ, स्विच चल्दैन। स्विच अन गरेपछि सर्र चल्छ, यहाँ हिटर आउँछ यहाँ होइन, करेन्ट आउँछ अनि यसले सट्ट काट्छ। मान्छेलाई त करेन्ट पोल्छ, यसले करेन्ट चाहिँ होइन पोल्छ होइन। त्यहाँ एसीलाई डिसी भोल्टमा उ गरे हुन्छ, यसले करेन्ट चाहिँ लाग्दैन, पोल्छ त्यसले। अनि यता सामान चाहिँ त्यहाँबाट आउँछ, ल हेर्नुहोस्, त्यहाँबाट सामान आउँछ। यहाँबाट चारैतिर सामानलाई साट्ट काटिन्छ साइज मिलाएर, यहाँबाट सर जान्छ, मैले साट्ट काट्छु। अनि ऊ त्यहाँ जुन त्यो कोरियनहरू अहिले त्यो नयाँ सामान बनाइरहेको छ, त्यो मेसिन पनि बनाउनु पर्ने थियो, त्यहाँबाट सट्ट कस्तो बनाउने मैले बनाएर पठाउँछु। अनि साथीहरूले उता टक्क हाल्छ होइन, टक्क प्लास्टिक प्याक गर्छ अनि सट्ट पठाउँछ। बाहिर राखिदिएपछि अनि ड्राइभरले हालेर लान्छ है त। अब यो चाहिँ अब फुल्याङ आएको बिग्रेको भत्केको एक्स्ट्रा अब आएको माल चाहिँ यसरी फेरि यहाँ मेसिनमा घुसारेर पेलेर धुलो बनाएर फेरि यसलाई युज हुन्छ। खेर जाने भने एक सुको केही पनि छैन। ल हेर्नु, सुरुमा माल चाहिँ यस्तो भयो होइन, उताबाट यो चाहिँ भित्रबाट, अघि उताबाट देखाएको थिएँ मैले, भित्रबाट जुन सामान बन्छ होइन, मेसिनबाट सामान बनाएर निकाल्छ, यसलाई नाने नै भनिन्छ, यो कालो। अनि उताको यो सेतो चाहिँ फन्नेल भनिन्छ। सेतो चाहिँ अलिक सस्तो पर्छ र यो कालो चाहिँ अलिक महँगो पर्छ, यो नानेन चाहिँ है त। नेपालमा पनि यो एसआई प्यानल गइसकेको छ अझै त होइन, यस्तो प्यानलबाट घरहरू धेरै बन्न थालिसकेको छ। जस राम्रै हो यो पनि। यताबाट सामानहरू आउँछ अनि यताको ड्युटी गर्ने साथीले यहाँ टकटक राख्छ। अनि उताबाट हामीले अर्डर पठाएपछि यति माल हाल्नु पऱ्यो, कालो हाल्ने कि सेतो हाल्ने कि, यति डल्ला हाल्ने सेतो र कालो यति डल्ला हाल्ने नानेन फनेन भनेर भनेपछि अनि यताबाट छिकेसा गर्ने साथीले चाहिँ यहाँ हालिदिन्छ। यहाँ हाल्दैपछि उता सर जान्छ होइन, सट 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 गरेर हामी काट्छौँ। यहाँ हाल्छ यो एउटा, यो एउटा। सेतो चाहिँ प्रायः यता काटिन्छ, कालो चाहिँ प्रायः उता काटिन्छ है त, कम्पनी विशेष। अनि यो चाहिँ भयो सामयुग भनिन्छ यसलाई चाहिँ है त, साइज त्यो चाहिँ लामो भयो, यो छोटो भयो। यो सब कन्स्ट्रक्सन साइडमा जान्छ घर बनाउनलाई। अब यो सबै मेसिनहरू यो के देखाउने, अब अहिले काम चलिरहेको छैन होइन, अब काम गर्ने बेलामा मोबाइल चलाउनु दिन्न, त्यो भएर आज म मेरो कम्पनी भिजिट गराइरहेको छु तपाईँलाई। अब काम भन्दा काम कस्तोमा काम गर्नुहुन्छ तपाईँ होइन, कस्तो छ कम्पनी भनेर धेरैले सोध्नुभयो, त्यो भएर आज म भिजिट गराउँदैछु। यता छ, यता चाहिँ यो धुलोहरूलाई पनि फेरि जुन मेसिन सफा गरिन्छ आइतबार, त्यो त्यहाँबाट आएको धुलोहरूलाई चाहिँ फेरि सफा गरेर एक टोली छ यतातिर काम गर्ने साथीहरू पनि छन्, फेरि त्यो धुलोलाई फेरि त्यो मेसिनमा हालेर फेरि त्यसलाई छानेर फेरि युज हुन्छ। यो धुलो पनि खेर जाने भनेको केही पनि छैन। यो सबै यो सामानहरू यसरी राखिएछ, अर्डर आउँछ अनि यो सामान लगेर सट्ट काटिन्छ है त। अब यो भयो। अब यहाँ ठाउँ ठाउँमा क्यामेराहरू राखिएको छ, हेर्नुहोस्, यिनीहरूको क्यामेराले नभेट्ने ठाउँै छैन। आगो लाग्यो भने त्यहाँ सेन्सर छ, आफै सेन्सर कहाँ कराउँछ, 119बाट गाडी आइहाल्छ है। मेरो कम्पनी चाहिँ यस्तै हो। ल बाहिरबाट आएको छ मालहरू यो, यसलाई फेरि रिसाइकल भएर पनि बनाइन्छ नि, यो प्लास्टिक सम्बन्धी नै हो यो, पेट्रोल जस्तै आगो सल्किन्छ यहाँ, छिर्लिक्क तार चुड्यो भने आगो सल्किहाल्छ, त्यस्तो छ। ल हेर्नुहोस्, यो चाहिँ अब छाङ्गो भइहाल्यो। विभिन्न मेसिनरी चिजहरू त्यहाँ राखेको हुन्छ होइन। जाडो छ अहिले, -2 डिग्रीको जाडो छ। हाम्रो बुजाङनिम पनि त्यहाँ आएर रहेछ। अब यो भयो, यो सबै सामानहरू जति पनि यहाँ राखिएछ, यो सबै अर्डर आइसकेपछि कस्तो खालको सामान काट्ने है त भनेर यहाँबाट सिकेसरले च्याप्प चेपेर लगेर अनि त्यहाँ तार मिलाएर च्याट्टा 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 काटेर हामी पठाउँछौँ। काट्दाखेरि आवाज पनि आउँछ, फेरि घ्याँ घ्याँ भन्ने ठुलो स्वरको आवाज पनि आउँछ, कानमा पनि त्यो कुइमाके भन्ने हुन्छ, त्यो लाउनुपर्छ है त। समग्र मेरो कम्पनी चाहिँ यही हो। ल हेर्नु, सामानहरू यसरी राखिएछ कति कति। सुरुमा आउँदाखेरि त कता आए, कस्तो गोठ जस्तोमा आए जस्तो लाग्थ्यो। वास्तवमा हेर्दाखेरि यो धेरै ठुलो नै हो कम्पनी चाहिँ। लगभग विदेशीहरू 14जना, 16जना विदेशीहरू छन् यहाँ चाहिँ। अरू कोरियनहरू गर्दाखेरि चाहिँ धेरै नै छन् यहाँ काम गर्नेहरू चाहिँ। समग्र कम्पनी चाहिँ यही हो। यो चाहिँ राखेको सामानहरू भयो। यो चाहिँ हामीले पछि अर्डर आएपछि यो काट्छौँ र पठाउँछौँ। यो जुन सामानहरू देख्नुभएको छ, यो बाहिर जानको लागि रेडी अवस्थामा रहेका सामानहरू। यहाँ चाहिँ अब हामी बाहिर जानु पऱ्यो भने बस स्टेसन चाहिँ यही हो। हाम्रो खुन्नक खुगे भन्छ नि यसलाई होइन। ओ ब्रो, कम्मुदिया छिङ्गु। खन्यम श्रीमलाम्ने, म तिमीलाई माया गर्छु। माजो वैजम्बु काजी खाएको है?
어?
वैजम्बु खाछ म हो।
공부할 거야?
खम्बु हाल्को है?
네.
खाना छिङ्गु अप्छ?
핸드폰. 핸드폰.
आन्ना भयो?
어. 네. 슬립.
स्लिप? दुमेङ खाची आन्छ है?
안
हुन्छ? ओके, ओके।